जो जसले ठगिराखेका छन्, हाकाहाकी छन्, ठगिरहेको मिडियामा आइरहेछ, नाम आइरहेको छ, त्यो यो लोकेसनमा बसेको छ भन्ने थाहा पाइ पाइ पनि जुनसुकै पार्टीको चाहिँ सरकार नेतृत्वमा आए नि चाहेर या नचाहेर या बचाएको के भन्ने अब होइन, एक्सन लिएर त्यसलाई चाहिँ समाउँछु भन्ने परिपाटी भन्दा नि बचाउनु पर्छ मेरो पार्टीको, मेरो निकटको आसपासको भन्ने जस्तो कता कता त्यो मेसेज गइरहेको छ होइन। त्यसले गर्दा चाहिँ ती गलत प्रवृत्ति गर्नेहरू त झन् उक्सिने भएन नि त होइन, कारबाही हुँदैन,
तर म चाहिँ कसैले कुटेछ भने यो लाउन छोड्दिनँ भन्छु, किनभने सहकारीमै होमिया छ नि त।
बरु कुटाइ खान्छ होइन।
सहकारी संस्था चाहिँ कमाउ धन्दा गराउने त त्यो त राज्यले हो नि त, त्यसलाई नियमन गर्ने, त्यसलाई व्यवस्थापन गर्ने राज्यको काम हो।
सहकारी शब्द भन्ने बित्तिकै चाहिँ ठग जोडिने के, सहकारी भनेको चाहिँ ठगको संस्था हो भन्ने खालको एउटा गलत मनसाय चाहिँ जनमानसमा त्यो भरिएको छ। तर आँखा चिम्लेर विश्वास गर्ने भन्ने पनि परिपाटी भइरहेछ क्या।
अनि साधारण सभामा गयो, अब टन्न खायो, फर्केर आयो। त्यो साधारण सभाको खर्च कति प्रतिशत छ, यति प्रतिशतभन्दा बढी साधारण सभामा खर्च गर्न नपाइने भन्ने छ, यति प्रतिशतभन्दा चाहिँ कर्मचारी खर्चमा गर्न नपाइने भन्ने छ, होइन? सुशासनको व्यवस्था त छ नि त।
त्यति बदमासी गर्ने बचत तथा सहकारीहरूको संख्या चाहिँ कति पुग्यो यो मकवानपुरमा?
जो ठगेर खाने हो उसलाई कारवाही हुनु आवश्यक थियो र छ, र भोलि पनि हुनु जरुरी छ। मलाई के लाग्छ, देशैभरि जहाँसुकै खाली हात हिँडे पनि म भोकै मर्दिनँ होला जस्तो लाग्छ।
आदरणीय दर्शकवृन्द नमस्कार, हट न्युज नेपालमा तपाईलाई हार्दिक स्वागत छ। म मुक्तिनाथ उप्रेती। पछिल्लो समयमा भनौँ, पछिल्लो समयमा भन्दा पनि विगत 3-4 वर्ष अगाडिदेखि चाहिँ सहकारीमा बचत गर्ने बचतकर्ताहरूको रकम अपचलन गर्ने, घर घडेरी किन्ने, मोजमस्ती गर्ने र बचतकर्ताहरूको जिन्दगी बर्बाद बनाउने एक किसिमले भन्नुपर्दा अमानवीय कार्य भनौँ, यो निन्दनीय कार्य बढिरहेको छ। सहकारी संस्थाका केही विकृति मचाउने व्यक्तिहरू, हामी सहकारीहरू भन्न पनि सक्दैनौँ किनभने सबै त्यस्ता सहकारीहरू छैनन्। ती गलत तत्त्व, ती गलत प्रवृत्तिले गर्दाखेरि सहकारीप्रति नै एक किसिमको जनविश्वास दिनदिनै घटिरहेको अवस्था छ। त्यो जनविश्वास घटिरहेको अवस्थामा वास्तवमा सहकारीको अवस्था के छ र किन यो खालको गतिविधि बढिरहेको छ र ती शिक्षित भनेका, मान्ने गन्ने भनेका व्यक्तिबाट नै यस्ता गलत कदम किन चालिन्छन्, यो विषयमा संवादको लागि हामी माझ हुनुहुन्छ जिल्ला बचत तथा ऋण सहकारी संघ मकवानपुरकी अध्यक्ष तथा बागमती प्रदेश बचत तथा ऋण सहकारी संघकी उपाध्यक्ष तथा सहकारी अभियन्ता कल्पना श्रेष्ठज्यू हुनुहुन्छ हामी माझ। उहाँसँग हामी कुराकानी गर्छौँ। नमस्कार, यहाँलाई हाम्रो च्यानलमा स्वागत छ।
नमस्कार, धन्यवाद सर।
यहाँ एक हिसाबले भन्नुपर्दा महिला चाहिँ जिम्मेवार निकायमा कमै छन् अझै पनि, जे जति कुराहरू गरे पनि, र पनि एक महिला भएर पनि एउटा जिम्मेवार पदमा रहनु भएको रहेछ होइन। अब यो खुसीकै कुरा हो र उदाहरणीय पनि हो समाजको लागि। र यो पछिल्लो समयमा सहकारी शब्द भन्ने बित्तिकै चाहिँ ठग जोडिने के, सहकारी भनेको चाहिँ ठगको संस्था हो भन्ने खालको एउटा गलत मनसाय चाहिँ जनमानसमा त्यो भरिएको छ। वास्तवमा किन यस्तो भइरहेको छ?
यो ठग भन्ने चाहिँ ठगेकै ठगेको हुलमा जानेहरूलाई मात्रै ठग जस्तो लाग्छ। हामी सहकारी जहाँ चाहिँ सहकारी अभियन्ता हामीहरू एक सुरले काम गरिरहेछौँ नि सहकारी अभियानभित्र, त्यस्तोलाई चाहिँ ठग छ जस्तो लाग्दैन।
हजुर
अनि जहाँनिर हामी समाचारहरू हेर्छौँ अनि विभिन्न खालका मिडियाका कुराहरू छन्, त्यतिखेर चाहिँ ठग्नेहरूले ठगेर पनि गए।
हजुर।
कानुनी रूपमा चाहिँ राज्यमा पनि विभिन्न खालको भ्रष्टाचार अनेक अनेक चिजहरू मौलाइरहेको कारणले यहाँ चाहिँ दण्डहीनता भयो के, कसैलाई पनि कसैले कानुनी कारबाही नगर्ने भए पछाडि जसले त्यो खालको जुन भ्याकुम रह्यो नि, कानुनी रूपमा चाहिँ मान्छेलाई कानुनी उपचार नहुने भयो, त्यस पछाडि सहकारी कर्मी होइन कि सहकारी भन्दा बाहिरका मान्छेहरू जो चाहिँ कहाँनिर मौका पायो भने त्यही ठाउँमा चाहिँ आफूलाई लगेर फाइदा लिन खोज्नेहरूले चाहिँ फाइदा लिएको हो।
भनेपछि ती ठग जसले ठग्यो तिनलाई त ठग भन्न पाइयो होइन, ती ठगहरू चाहिँ किन कानुनी दायरामा आउँदैनन्?
अब यो त मलाई सोध्ने प्रश्न त होइन, होइन?
तैपनि यहाँ चाहिँ त्यसको सेरोफेरोमा हुनुहुन्छ नि त होइन।
कानुनी दायरामा ल्याउने निकाय पनि होइन हामी, होइन?
हामी अब जिल्ला अघि म मेरो परिचय दिने क्रममा भन्नुभयो जिल्ला बचत तथा ऋण सहकारी सङ्घ भनेको अब मकवानपुरको भरिको जिल्लाको सङ्घको म अध्यक्ष र प्रदेशको भूमिकामा छु, उपाध्यक्षको भूमिकामा छु।
हजुर हजुर हजुर, यो उपाध्यक्ष पनि हुनुहुन्छ।
यो सङ्घहरूले चाहिँ के गर्ने भने सहकारी संस्था सुशासनमा चल्नुपर्छ, राम्रो गरी चल्नुपर्छ, सबै सदस्यको हितको लागि काम गर्नुपर्छ, कोही पनि एउटा व्यक्ति चाहिँ मौलाउनको लागि होइन भनेर सिकाउने संस्था हो। र
त्यही त, सिकाउने व्यक्तिले त खबरदारी नै गर्नुपर्छ नि, होइन?
अनि अब खबरदारी गर्दै गर्दाखेरि चाहिँ के हुन्छ भने अब हामीले चिच्याएर पुग्ने आवाज उफ्रेर भेट्नेसम्म मात्रै गर्ने हो नि, चिच्याएर पनि नसुन्ने उफ्रेर पनि नभेट्ने ठाउँमा त हामीले गर्छु भनेर केही हुँदैन। र अर्को कुरा चाहिँ यसो भनेर हामी गैर जिम्मेवार हिसाबले प्रस्तुत हुन त हुँदैन होइन।
हजुर।
त्यो हुँदै गर्दाखेरि चाहिँ हामीले महसुस गरेको चाहिँ के हो भने सहकारी संस्था जुन चाहिँ सुरुदेखि राम्रो लयमा काम गरिराखेको छ नि, त्यो सहकारी संस्थाहरू सधैँ राम्रा नै छन् के। अनि जो चाहिँ जुन सहकारी संस्था बन्द अवस्थामा छन् अनि एउटाले किनेर, म चाहिँ सहकारीमा कहिले पनि किनबेच हुँदैन। सहकारी भने समूह के भन्छ सदस्यमा आधारित हो। सदस्य जो व्यक्ति त्यहाँ एउटा व्यक्ति एउटा सेयर किनेको हुन्छ नि, उही व्यक्तिले नेतृत्व गर्ने हो, उसैले नीति बनाउने हो संस्था।
भनेपछि सहकारी चाहिँ जग्गा जमिन जस्तो किनबेच हुन थाल्यो भन्ने कुरा आयो। त्यसो त्यहाँ त्यस्ता व्यक्तिहरूलाई चाहिँ खबरदारी र कानुनी दायरामा ल्याउन चाहिँ यहाँहरूको भूमिका चाहिँ के रहन्छ?
सहकारीको मूल्य मान्यता सिद्धान्त अनुसार सहकारी संस्थाहरू चल्नुपर्ने होइन। मूल्य मान्यतालाई एकातिर पोको पारेर फालिदिएर अनि सहकारी संस्था चाहिँ कमाउ धन्दा गराउने त त्यो त राज्यले हो नि त, त्यसलाई नियमन गर्ने, त्यसलाई व्यवस्थापन गर्ने राज्यको काम हो। हाम्रो चाहिँ काम के हो भनेदेखि कसैलाई पनि हामीले दण्डित गर्न सक्दैनौँ, तर नराम्रो गर्दै गरेकोमा चाहिँ नराम्रो नगरौँ है, यो गरेको चाहिँ नराम्रो
जस्तै दण्डित गर्ने निकायसम्म चाहिँ यहाँहरूले दबाब दिन त सक्नुहुन्छ होला।
यस्तो छ। अब दबाबकै कुरा गर्दा माइती घर मण्डलामा कति मान्छे बसे होइन, कतिजनाले विरोधका कार्यक्रमहरू पनि ल्याए होइन, आत्महत्या पनि गरे भन्ने घटनाहरू आए होइन।
कतिजना लोन तिर्न नसकेर आत्महत्या गरेका घटना पनि छन्।
त्यो भइराख्दाखेरि हामीले चाहिँ अब ठ्याक्कै कानुनी हिसाबले यसै गरी जाऊ ल पुलिसलाई फलानुलाई समाऊ भन्ने त हामीसँग कुनै पनि प्रमाण त हुँदैन नि त होइन। त्यो प्रमाणको खोजी गर्ने उसलाई एउटा हिसाबले हाम्रो चाहिँ त्यो जुन जसले बचत गरेका छन् नि त्यो भागेको ठगी गर्ने सहकारीहरूमा, त्यहाँ चाहिँ लोभी सदस्य, पापी सञ्चालक हरू भएरै त्यस्तो भयो हो कि।
लोभी भन्नाले अनावश्यक ब्याजमा चाहिँ आकर्षित भएका भन्न खोज्नु भयो।
ब्याजमा आकर्षित हुने विभिन्न स्किमहरूमा मान्छेहरू ए ल अहिले तातै खाउँ जल्दी मरौँ त्यस्तो होइन कि। सहकारीको सिद्धान्त भने चाहिँ मसिनो गरी बिस्तारै काम हुँदै जान्छ, सबैको लागि हितको लागि काम हुन्छ कि सहकारीमा चाहिँ। अब आजै चाहिँ यति घ्वाप्प कमाउँ भन्नेहरूले सहकारी अभियानमा आउने पनि होइन र कसैले पनि एउटा व्यक्तिले फाइदा कमाउने ठाउँ पनि होइन कि। यो चाहिँ समग्रमा सबैजनाको हित हुने गरी गर्ने थलो हो। यो सहकारी अभियानलाई औपचारिक शिक्षामा नराखेर होइन, धेरै मान्छेहरूले यो सहकारीको बारेमा बुझ्नै सकेका छैन।
कतिपय देखिन्छ, जस्तै के रहेछ यहाँको कुरा मैले बिचमै रोकेँ, सहकारीको भित्री सिद्धान्त, सहकारी कसरी स्थापना भइरहेको छ, कसरी चलिरहेको छ, कति आम्दानी, कति नाफा घाटा, कुन कुन क्षेत्रमा चाहिँ त्यो रकम लगानी भइरहेको छ भन्ने विषयमा कतिपय सहर बजारमै रहेका जाने बुझेका भनेका शिक्षित भनाउँदाहरू पनि चाहिँ चासो नराख्ने खालको परिपाटीले पनि ती भ्रष्टहरूलाई चाहिँ कमाउन सजिलो भयो भन्ने पनि आम बुझाइ छ।
हाम्रा अब साधारण सभामा गयो, अब टन्न खायो, फर्केर आयो।
के छ खास?
त्यो साधारण सभाको खर्च कति प्रतिशत छ, यति प्रतिशतभन्दा बढी साधारण सभामा खर्च गर्न नपाइने भन्ने छ, यति प्रतिशतभन्दा चाहिँ कर्मचारी खर्चमा गर्न नपाइने भन्ने छ होइन। सुशासनको व्यवस्था त छ नि त, मापदण्डहरू बनाइया छ नि त, ती कुनै कुराको पनि याद नगरे। अनि त्यो साधारण सभामा केही कुरा उठ्छ भने भत्ता किन ऊ हातमा दिएन होइन, अथवा सामान दियो भने कुन चाहिँ क्वालिटीको सामान दियो कि दिएन भन्ने कुरामा मात्रै कुरा उठ्छ। त्यही प्रतिवेदन उप चाहिँ त्यो धेरै सदस्यलाई दोष पनि होइन, उनीहरूलाई त्यो सबै कुरा थाहा पनि हुँदैन।
तर कमसेकम आफू मालिक हो नि त, बचतकर्ता त समग्रमा भन्नुपर्दा आफ्नो हिस्सा त त्यहाँ हुन्छ होइन। आँखा चिम्लेर विश्वास गर्नुको कारणले पनि सहकारी डुब्यो भनिरहेछन् कि वास्तवमा, जस्तै ठगलाई मौका भयो नि त।
होइन, विश्वासै नगर्नु भने त होइन, संसारै विश्वासले चल्छ।
तर आँखा चिम्लेर विश्वास गर्ने भन्ने पनि परिपाटी भइरहेछ क्या।
अनि आँखा चिम्लेर विश्वास गर्नु हुन्न भन्ने कुरा त हामीले पटक पटक सार्वजनिक कार्यक्रमहरूमा, शिक्षा शिविरहरूमा पटक पटक भनिरहेका हुन्छौँ। तर मान्छे चाहिँ के भयो भने आजको मात्रै हेर्ने भयो कि भोलिसम्मको अवस्थालाई चाहिँ नहेर्ने। जुन हाम्रो अब अहिलेको जेनेरेसन, पहिलाको जेनेरेसन जोसुकै पनि त्यो आजकै तातो प्राप्तिको लागि मात्रै मान्छेले खोज्ने भए, त्यो चाहिँ सहकारीको सिद्धान्त मूल्य मान्यता होइन।
अब यहाँ चाहिँ मकवानपुर जिल्लाको चाहिँ बचत तथा ऋण सहकारी सङ्घको अध्यक्ष र बागमती प्रदेशको सहकारी सङ्घको चाहिँ उपाध्यक्ष हुनुको नाताले वास्तवमा के छ, बागमती प्रदेश या सँगै मकवानपुर जिल्लाको बचत तथा ऋण सहकारी संस्थाहरूको हालको अवस्था के छ?
अब बागमती प्रदेश त सबैभन्दा धेरैवटा सहकारी संस्था भएको हो र धेरै पुँजी खेलाउने प्रदेशै बागमती प्रदेश हो। सबभन्दा बिग्रेका संस्था पनि यहीँ छन्, सबभन्दा राम्रा राम्रा संस्था पनि यहीँ छन्। राम्राको उदाहरणलाई लिएर अगाडि बढाउनको लागि त्यो संसदीय विशेष छानबिन समितिले पनि एउटा देशभरिको सहकारी संस्थाहरूको भेला गरायो। हाम्रै विभिन्न देशभरिको महिला सहकारीहरूको पनि भेला गरायो र हाम्रा राम्रा असल अभ्यासको कुराहरू, समुदाय विकासका कुराहरू, हामीले छात्रवृत्तिका कार्यक्रमहरू गर्छौँ, बालबालिकाको देखि लिएर जन्मदेखि मृत्युसम्मको विभिन्न सामाजिक जुन गतिविधि हुन्छ त्योसँग सदस्य जोडिने कार्यक्रमहरू हामीसँग छ के। ती कार्यक्रमहरूको चाहिँ प्रोत्साहन, प्रचार प्रसार भन्दा पनि बिग्रेका कुराहरूको धेरै प्रचार प्रसार भइरहेछ। यो एक हिसाबले प्रचार प्रसार भएको गलत चाहिँ होइन, त्यो जो ठगेर खाने हो उसलाई कारवाही हुनु आवश्यक थियो र छ, र भोलि पनि हुनु जरुरी छ।
भनेपछि गाउँमा दुई चारजना चोर निस्क्यो भने सबै चोर भन्न पाइएन भन्न खोज्नु भयो।
गाउँकै नाम चोर, चोर त्यो चोर गाउँ हो भन्न पाइएन नि त त्यहाँ।
फलाना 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 चोर भन्न पाइयो
हो, त्यही नै हो।
भनेपछि के छ मकवानपुरको चाहिँ अवस्था के छ बचत तथा ऋण सहकारीमा? त्यस्ता गलत प्रवृत्ति भएका चाहिँ बन्दै भएका कतिवटा जति छन् आँकडा?
अब विशेष गरी मैले चाहिँ बचत तथा ऋण सहकारी संस्थाहरूसँग नजिकको सम्बन्ध राखेको हुन्छु, किनभने म यसैको नेतृत्व गरिरहेको छु। यो गर्दा चाहिँ हामीले विभिन्न सघन अनुगमनहरू गर्छौँ, सहकारी संस्थाको अनुगमनहरू गर्छौँ, त्यो भेटघाट कार्यक्रमहरू गर्छौँ। संस्थाको कस्तो अवस्था छ भनेर निरन्तर वर्षमा एक दुई पटक संस्थामा हामी कम्तीमा पनि पुगिरहेको हुन्छौँ। त्यो गर्दाखेरि चाहिँ जिल्लासँग आउँछ है भन्ने डरले पनि कतिपय हुन्छ नि, मान्छेको मनै हो, लोभी हो के, महादेवको तीन नेत्र हुन्छ अरे आँखा होइन, पैसा देखेपछि भन्छन्। त्यस्तै गरी त्यस्तो भूमिकामा मान्छे हुन्छ अनि बेलामा कसैले हेरिदिने भएन भनेदेखि त खासमा जिल्ला सङ्घले त हेर्ने त होइन, सहकारीभित्रै संरचना हुन्छ, एकातिर सञ्चालक समिति हुन्छ, अर्कोतिर लेखा समिति हुन्छ। लेखा समितिले नै सञ्चालक समितिको सम्पूर्ण गतिविधिलाई कन्ट्रोल गर्नको लागि बनाएको हो। त्यो लेखा समितिले पनि उजुरी गर्ने ठाउँ भनेर साधारण सभा बनाएको हो। अब साधारण सभामा चाहिँ अहिले अलि अब ठुला ठुला संस्था हुने, धेरै सङ्ख्यामा मान्छेहरू हुने, आफ्ना कुराहरू राख्ने, छलफल गर्ने परिपाटीहरू कम हुँदै हुँदै गएकोले गर्दाखेरि अलि त्यहाँ जति छलफल हुनुपर्ने हो त्यस्तो किसिमले नभएको चाहिँ देखिन्छ। तर हुनै पर्ने सदस्यले कुनै आफूलाई अप्ठ्यारो परेको छ भने पुनरावेदन गर्ने ठाउँ पनि साधारण सभा हो कि।
त्यही त मैले जान्न खोजेको, जस्तै ती बदमासी गर्ने बचत तथा सहकारीहरूको सङ्ख्या चाहिँ कति पुग्यो यो मकवानपुरमा?
ए, बदमासी गर्ने सङ्ख्या छैन मकवानपुरमा, छैन।
जस्तै पालुङमा पनि, पालुङमा थियो एउटा
ए, पालुङको बचत सहकारी, पालुङ बचत चाहिँ धेरै वर्ष पहिलाको कुरा हो।
इतिहास पनि भुल्नु भएन नि होइन?
होइन, भुल्नु भएन एउटा कुरा हो। हामीलाई जिल्ला बचत सङ्घमा उहाँहरूलाई सदस्य बन्न आउनुहोस् न भनेर भन्दा ए हामी त केन्द्रमा सदस्य बनिसक्यो, कहाँ जिल्लाको भारेभुरे सङ्घ सदस्य बन्छौँ भनेर बसेको उनीहरू एक वर्ष जतिको पछाडि त्यस्तो घटना भएको हो होइन।
भनेपछि मकवानपुरमा बदमासी गर्ने बचत तथा सहकारी भनेको पालुङ बचत तथा ऋण सहकारी मात्रै देखियो अहिलेसम्मको आँकडा।
अब कानुनी दायरामा गएको चाहिँ त्यही नै हो। र अनि
यो बन्द नै रहेको अवस्था।
आयातित संस्था भनेर अब शिवशिखरले पनि पालुङमा पनि र हेटौँडामा पनि दुई ठाउँमा कार्यालय अहिले बन्द अवस्थामा छ र अब त्यसको त समाचारहरू तपाईँहरूले सुन्नु नै भएको छ। त्यो बाहेक अब एउटा मुख्य कुरा चाहिँ के हो भने मकवानपुरमा अरबको संस्था छैन, भनेको करोडमै छ संस्था। त्यो हुँदाखेरि कुनै कमजोरी हुँदाखेरि पनि अरबभित्रै हुन्छ नि त। त्यो भएर ठुलो ठुलो जस्तो अहिले समाचारमा आए जस्तो ठुल्ठुला पैसाहरू चाहिँ घोटाला भएको त्यहाँ घोटालै भयो भने पनि त्यो संस्थाको पुँजी नै सानो छ होइन, कुल सम्पत्ति नै कम छ। त्यो हिसाबले अब केही केही संस्थाहरूमा हामीले सघन अनुगमन गर्दाखेरि केही अलि कोही कर्मचारी बदमास कतै देखिया, कतै सञ्चालक बदमास देखिया, भेटिएको ठाउँमा चाहिँ तुरुन्त त्यसको उपचार बेलैमा गरेर अनि ठिक ठाउँमा ल्याएर संस्था।
भनेपछि समग्रमा भन्नुपर्दा देशभरिकै चाहिँ बचत तथा ऋण सहकारीहरूको सँग तुलना गर्दाखेरि मकवानपुर जिल्लाको बचत तथा ऋण सहकारीहरूको त्यो अवस्थालाई चाहिँ जुन कम्पेयर गर्दाखेरि कस्तो पाउनु भएको छ यहाँले?
मकवानपुर जिल्ला चाहिँ अब देशभरि नै ले पनि हामीलाई हेर्दाखेरि त्यहाँ चाहिँ सुशासन छ है भनेर चिन्छन्। अघि एउटा कार्यक्रममा पनि तपाईँले सुन्नुभयो होइन, हामीले मकवानपुरे भनेर कार्यक्रममा उभिँदाखेरि पनि एउटा गर्वका साथ उभिरहेको भन्ने कुरा पनि सुन्नुभयो नि त। त्यस्तै हिसाबले हामीले चाहिँ एउटा सुशासनमा स्थापित सहकारी संस्थाहरू मकवानपुरमा छन्। कसैले भ्रमण गर्ने कतै कार्यक्रम बनाउँछन् भने मकवानपुर चाहिँ टेक्नै पर्छ है भन्ने खालको जुन संरचना छ त्यस्तो खालको चाहिँ बनाएको छ।
हजुर हजुर। तर यहाँ चाहिँ अब सहकारी अभियन्ता भइराख्दाखेरि सहकारीको बारेमा भर्खरै बुझ्छु जान्छु भनेर चासो राख्नेहरूको लागि यहाँले सूक्ष्म रूपमा एउटा सरल भाषामा बुझाइदिनु पर्दा सहकारी अभियन्ताको काम के हो?
सहकारी अभियन्ताको काम
मैले एउटा केही नजान्ने व्यक्तिलाई तपाईँले बुझाइदिनु पर्दाखेरि कसरी बुझाउनुहुन्छ? यहाँको योगदान के हो, गर्ने चाहिँ के हो अभियन्ताले?
यस्तो हो।
यहाँ आफै पनि अभियन्ता पनि हुनुहुन्छ।
हजुर, अब यस्तो म जस्तै मलाई तपाईँले प्रश्न सोध्दै गर्दा के एउटा आयो भने दिमागमा, विदेश गएका साथीहरू आउँथे कि, आएर के गर्ने यार अब यहाँ देशमा आएर भन्दाखेरि सहकारी खोलौँ भनेर भनेको थिएँ। अनि त्यतिखेर सहकारी खोल्दाखेरि सहकारीको बारेमा थाहा भएको त हाम्रो साथी कल्पना छ, उसलाई बोलाउँ सोधौँ भनेर भन्दाखेरि उनीहरू चाहिँ के भन्ठाने रहेछ भने सेयर मार्केटमा लगानी गरे जस्तो सोच्ने रहेछ। सहकारी संस्था त र सेयर मार्केट त आकाश जमिनको फरक छ होइन। सहकारीको सेयर भनेको सीमित दायित्व हो होइन, र अनि सहकारी संस्थामा मुनाफा पनि तोकिएको बराबर मात्रै भनेको म्याक्सिमम् बाँड्यो भने 18% भन्दा बढी बाँड्न पाइँदैन एउटा व्यक्तिलाई। र त्यहाँ भएका सञ्चालक समिति कोही पनि तलबी हुन पाइँदैन। 2 करोडभन्दा तलको पुँजी भएको सहकारी संस्थामा अध्यक्ष लगायतको अरू पदाधिकारीहरू पनि कर्मचारीको रूपमा काम, कर्मचारी भन्नाले तलबी रूपमा काम गर्न पाउँछन्, नत्र भने त्योभन्दा अरूले त पाउँदैनन्।
हजुर।
त्यो पाइँदैन। स्वयंसेवक हुने हो र स्वयंसेवी रूपमा आफूले सहकारी अभियानलाई योगदान गर्नको लागि मात्रै सञ्चालक समिति आउने हो। र अनि आफ्नो पेसा व्यवसाय गर्दै आफूलाई सामाजिक रूपमा स्थापित गराउन, चिनाउन, परिचय चाहिँ पाइन्छ भन्ने हिसाबले कुनै पनि पैसा कमाउँछु भन्ने हिसाबले आउने होइन, परिचय स्थापित गर्नको लागि चाहिँ सहकारीको अभियन्ताले काम गर्ने हो।
भनेपछि यहाँ त्यही त, भनेपछि तपाईँ अभियन्ता भइराख्दाखेरि जस्तै सहकारी यो हो, सहकारीमा बचत गर्दा चाहिँ यति फाइदा हुन्छ, सहकारीलाई यसरी चाहिँ अघि बढाउन सकिन्छ भन्ने भूमिका नै बुझिन्छ अभियन्ताको।
यस्तो हो, बचत गर्दाखेरिको फाइदा भन्दा चाहिँ मलाई 53-54 सालको याद आयो कि त्यतिखेर चाहिँ हामी बचतै गर्न पनि सिकाउँथ्यौँ कि यसरी यो चुरोट खाने पैसा यति छुट्याउनुहोस्, यो यति छुट्याउनुहोस् अनि बचत गर्नुहोस् भन्थ्यौँ होइन। त्यसरी त्यो बचत गर्न सिकाउने कुरा पनि हो र बानीको विकास गर्ने पनि हो। र थोरै थोरै बचत गर्दै गर्दाखेरि चाहिँ आफ्नो ठुलो कर्ज टार्नको लागि हामी कोही पनि साहु महाजनकोमा हात मोल्दै जानु पर्दैन, कसैको अगाडि गिडगिडाउनु पर्दैन। नीति विधिले नै हामीलाई हाम्रो हक भनेरै हाम्रो जुन यो आफ्नो पेसा व्यवसाय सञ्चालन गर्नको लागि लिनलाई ऋण लिन पनि सक्छौँ। त्यो हिसाबले चाहिँ सहकारी भनेको बचत ऋणको साथसाथै आत्मीयता पनि हो। मलाई के लाग्छ, देशैभरि जहाँसुकै खाली हात हिँडे पनि म भोकै मर्दिनँ होला जस्तो लाग्छ। प्रेम पनि हुन्छ क्या सहकारी।
भनेपछि अभियन्ता भएकै कारणले त्यस्तो भयो भनेर बुझ्न सक्छौँ।
हजुर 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 हो। सहकारीभित्र चाहिँ हामी भन्ने भावना छ कि
भनेपछि कल्पना श्रेष्ठलाई चाहिँ ऋण तथा बचत सहकारी जे जति संस्था छन् त्यसमा आबद्ध जिम्मेवार व्यक्तिहरू सामु अब परिचय दिइरहनु पर्दैन,
होइन, मेरो कुरा मात्रै होइन, मेरो मात्रै कुरा होइन।
मतलब त्यो छाप छ कि भन्न खोजे।
बचत तथा ऋण सहकारी लगायत जुन पनि अब सहकारीको चाहिँ योगदानकर्ता हो, अब अभियन्ता हो, क्रियाशील भइरहेको हो भन्ने हिसाब भइसकेपछि सहकारी भन्ने बित्तिकै एउटा प्रेम चाहिँ त्यहाँ प्रेम भाव आउँछ क्या।
हजुर।
म एकपल्ट अस्ट्रेलिया गएको थिएँ, त्यहाँ पनि एउटा सहकारीमा गएको थिएँ। त्यो त्यति व्यस्त सहरमा पनि सहकारीको मान्छे आएको भनेपछि मलाई 1.5-2 घन्टा उसले त्यो अस्ट्रेलियाको सहकारीको बारेमा जानकारी दिएको थियो। त्यो एउटा प्रेम भावले त हो नि, त्यसै त मान्छेले समय निकाल्दैन नि त। त्यसो
भनेपछि यहाँ चाहिँ सहकारी अभियन्ता भइरहँदा यो चाहिँ अध्यक्ष र उपाध्यक्ष होइन, जिल्लाको अध्यक्ष र चाहिँ प्रदेशको चाहिँ उपाध्यक्षको जिम्मेवारी लिइराख्दाखेरि यो जिम्मेवारी भनेको त भारी बोक्ने हो होइन, भारी बोक्न सजिलो त हुँदैन। कहिलेकाहीँ चाहिँ त्यो कामको चापले, कामको लोडले चाहिँ बेकार यो क्षेत्रमा लागेको छु, खासै कमाइ हुने होइन भन्ने त्यो कहिलेकाहीँ लाग्दैन?
ए छैन, त्यस्तो लागेको छैन आजसम्म। अब मैले जे जाने सहकारी नै जाने, जे काम गरेँ सहकारीभित्रै गरेँ होइन। त्यो भएर यहाँ त कहिलेकाहीँ असाध्यै कमजोर अवस्था देख्यो भनेदेखि चाहिँ यसलाई सुधार गर्न मैले थोरै योगदान के गर्न सक्छु होला भन्ने नै कल्पनामा हराउँछु म। त्यो नत्र भने मलाई चाहिँ किन आएँ होला भने पश्चाताप चाहिँ कहिले पनि छैन।
अब तपाईँ एकदम व्यस्त हुनुहुन्थ्यो होइन, समय छैन भन्दा भन्दा मैले थोरै समय लिएँ। अब अन्तिम छोटो प्रश्न मैले के गरेँ भने, अब यो सहकारीलाई अब बदनाम हुनबाट या बदनाम भएको जुन गलत सोच छ, गलत प्रवृत्ति, सहकारी भन्ने बित्तिकै मान्छे झस्किने, डराउने, आत्तिने, कतिपय एकपल्ट यस्तो पनि थियो कि बचत फिर्ता गर्ने एउटा लहरै चलेको थियो, अब काम छैन, यसले डुबाउँछ, बर्बाद बनाउँछ भन्ने त्यो परिपाटीलाई यहाँहरूले बिस्तारै मेट्दै हुनुहुन्छ कि त्यो परिपाटी बढिरहेको छ अहिले?
बचत त फिर्ता गर्ने परिपाटी त निकै घटेको छ। अहिले तरलता पनि सदस्य के संस्थाहरूसँग प्रशस्त छ।
हजुर।
मकवानपुरकै कुरा गर्दा धेरै अब सबैको हामीले नियमअनुसार 15 देखि 20% तरलता राख्नुपर्ने हो, त्योभन्दा माथि नै तरलता व्यवस्थापन भइरहेको छ। कोही पनि सदस्यले जतिखेर बचत फिर्ता लिन आउँदाखेरि पनि दिन सक्ने परिस्थितिमा संस्थाहरू छन्।
जसो अहिले पछिल्लो समय के छ, बचत तथा ऋण सहकारी प्रतिको विश्वास घटिरहेको हो कि फेरि बढिरहेछ या कस्तो छ अवस्था?
यसो यो घट्ने बढ्ने भन्दा पनि जो आफ्नो मेरो सहकारी भन्नेहरूले कहिले विश्वास घटाएकै छैनन् होइन। अलि प्रश्न चाहिँ के भने जस्तै मैले यो लगाइरहेको छु नि, यो लगाउन नि काठमाडौँमा डर लागेर के सिओपी लेखेको, किनभने कसले कुट्ला कि भन्ने भयो अरे।
त्यस्तो है,
तर म चाहिँ कसैले कुटेछ भने यो लगाउन छोड्दिनँ भन्छु, किनभने सहकारीमै होमिया छ नि त।
बरु कुटाइ खान्छ होइन।
त्यस्तो चाहिँ हो। यो के पाइयो भने मात्रै लिने होइन नि त, अप्ठ्यारोमा पर्दाखेरि पनि त त्यो अभियानलाई माथि उठाउन विश्वास जगाउनु
अब यो बच्चाहरूलाई चाहिँ त्यो हाउगुजी आउँछ भनेर त्यो डराएको जस्तै अहिले सहकारीको नाम लिँदा बित्तिकै डराउने पनि परिपाटी भइरहेछ होइन।
होइन।
अब त्यो डराउनु पर्ने अवस्था छैन भन्नुभयो यहाँले। अब यहाँले टुङ्गाइदिनु पर्यो। यसरी चाहिँ जो जसले ठगिराखेका छन्, हाकाहाकी छन्, ठगिरहेको मिडियामा आइरहेछ, नाम आइरहेको छ, त्यो यो लोकेसनमा बसेको छ भन्ने थाहा पाइ पाइ पनि जुनसुकै पार्टीको चाहिँ सरकार नेतृत्वमा आए नि चाहेर या नचाहेर या बचाएको के भन्ने अब होइन, एक्सन लिएर त्यसलाई चाहिँ समाउँछु भन्ने परिपाटी भन्दा नि बचाउनु पर्छ मेरो पार्टीको, मेरो निकटको आसपासको भन्ने जस्तो कता कता त्यो मेसेज गइरहेको छ होइन। त्यसले गर्दा चाहिँ ती गलत प्रवृत्ति गर्नेहरू त झन् उक्सिने भएन नि त होइन, कारबाही हुँदैन होइन। के छ यहाँको यो तिनीहरू ती गलत प्रवृत्ति भएका व्यक्तिलाई कारबाही नहुँदाको यो परिस्थितिप्रति चाहिँ यहाँको के हो धारणा?
अब त्यो चाहिँ कस्तो हो भने कसले कसलाई बचाउने भन्दा पनि कसैलाई थुनेर समाधान चाहिँ नहुने क्षेत्र भयो कि यो होइन। थुन्दा भन्दा पनि उसलाई देशबाट बाहिर चाहिँ जान नदिने गरेर थुन्ने र उसको घर घरना के कसो किन बेच कसै के के गर्न सक्छ सबै कुरालाई रोका गरेर अनि उसले बिक्री गरेर के गरेर अब त्यस्तो छ भने है, त्यस्तो सुनिन्छ नि त, त्यस्तो हिसाबले चाहिँ उसलाई तिराउने र ऊ नाङ्गो भइसक्दा पनि पैसा सकिएन भनेदेखि उसलाई अझै कमाएर पनि तिर्न लाउने चाहिँ गराउनुपर्छ भन्ने हो यो एक हिसाबले त्यो कुरा।
हजुर।
र अर्को कुरा चाहिँ हामीले गर्न खोजेको चाहिँ के छ भने विशेष गरी बन्द भएर बसेका सहकारी संस्थाहरू किनबेच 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 गरेर संस्था त्यहीँनिर अनि सट्ट 15-20 जना कर्मचारी राखिदिने, बजारबाट पैसा उठाइदिने, स्किमहरू दिने, मान्छेहरू लोभमा पर्ने त्यो अवस्था चाहिँ नहोस् भनेर हामीले मकवानपुरमा चाहिँ के गर्न लागेको छौँ, सबै 10वटा स्थानीय तहहरूलाई तपाईँहरूको यो यो संस्था चाहिँ यो क्रियाशील छैन, बन्द अवस्थामा छ, यिनलाई कि खारेजी गर्नुहोस् कि चाहिँ अब दायरामा ल्याउनुहोस् भनेर रिक्वेस्ट गर्नको लागि पनि हामीले तयारी गरिरहेछौँ।
अब यहाँसँग अलि लामै कुराकानी गर्ने मन थियो होइन, यहाँ एकदमै व्यस्त, भएको कारणले गर्दा मैले मेरै रिक्वेस्टमा यहाँले समय दिनुभयो। जे जति कुराकानी गरियो हाम्रा आम दर्शकहरूले चाहिँ अब के कस्तो धारणा के कस्तो बुझ्नुहुन्छ त्यो आफ्नो ठाउँमा रह्यो। यहाँको अमूल्य समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार।
हस्, धन्यवाद, नमस्कार।
नमस्कार।